पनि आउनु भएको छ। अब जापानबाट आर्टिस्ट आउनु भएको छ, युएसबाट आउनु भएको छ र हाम्रो प्रयास थियो कि राजस्थानी म्युजिसियन र नेपाली म्युजिसियनलाई कोलाबोरेसन गर्ने भन्ने कन्सेप्ट थियो। त्यो अलिकति ढिला होला कि जस्तो लागिरहेको छ। हामीले सबै अलमोस्ट कामहरू त सकेको छ, तर त्यो नभए पनि हाम्रो नेपाल, अमेरिका र जापानिज म्युजिकलाई चाहिँ हामी सँगै बजाउने चाहिँ हामीले प्रयत्न गर्दैछौँ। र विशेष गरेर सारङ्गीको विभिन्न ठाउँबाट गुरुहरूलाई चाहिँ डाकेर उहाँहरूलाई चाहिँ उहाँहरूको अलिक त्यो यो म्युजिकलाई चाहिँ सबैमा सुनाउने चाहिँ हाम्रो प्रयास चाहिँ गरेका छौँ।
अब सारङ्गी डे आउँदैछ, पक्कै पनि धेरै अब सङ्गीत प्रेमीहरू त्यहाँ पुग्नुहुनेछ भन्ने अब यो तपाईँले अघि बताइहाल्नुभयो होइन, समय र स्थान त्यहाँ जानुहुन्छ होला। त्योभन्दा बाहेक श्याम नेपाली के गर्दै हुनुहुन्छ? स्कुलहरू अब तपाईँ त यत्रो सिकेको मान्छे होइन, यत्रो जानेको मान्छे, अब यो यसको शिक्षाहरू पनि त दिनुपर्ने हो नि त। अब पछिल्लो पुस्तालाई तपाईँले यो आफ्नो सिप बाँड्नुभयो भने त्यो विस्तार हुँदै जान्छ।
एक्ज्याक्टली। अहिले हामीले गरेको यस्तो छ कि हामीले एउटा स्कुल बनाएको छौँ म्युजिक हाउस भनेर, जहाँ चाहिँ सारङ्गीलाई चाहिँ अब कस्तो छ भने नेपालमा सबैजना सिक्छु भनेर पनि हुँदैन र हाम्रो इच्छा चाहिँ के छ भने जो चाहिँ साँच्चैकै म म्युजिकमा केही गर्छु भन्ने त्यो फिल गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने, साना भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले एकदमै अलिकति डेडिकेट भएर म्युजिक सिकाउने भन्ने हामीले एउटा यो स्कुल बनाएको छौँ, जहाँ चाहिँ अलिकति डिफ्रेन्ट रेगुलरली पैसा हुने बित्तिकै स्कुल पढ्ने अथवा म्युजिक सिक्ने भन्ने भन्दा पनि तपाईँको इनर यो डिजायर हुनु पऱ्यो। त्यो इनर डिजायर भयो भने चाहिँ हामी ओके आउनुहोस्, तपाईँको हामी हेर्न चाहन्छौँ तपाईँ कतिकै डिजायर गर्नुहोस्, कति तपाईँ बजाउन चाहनुहुन्छ भने त्यो अनुसारले हामी उहाँहरूलाई स्पेसलाइज गर्दै जाने भन्ने खालको त्यो कन्सेप्टले काम गरेको।
कुन ठाउँमा छ
यो चाहिँ किर्तिपुर जाखा भन्ने ठाउँमा छ। त्यहाँबाट हामीले तिनजना हामी यसमा चारजना छौँ। रमन महर्जन, बाबुराजा महर्जन,
बाँसुरी, तबला,
सारङ्गी र अनि हामी भाइ एकजना हुनुहुन्छ र विश्व नेपाली र अनि हाम्रो पार्टनर स्विजरल्यान्डको एकजना अर्को हुनुहुन्छ थोमस ब्यार्ची। उहाँले चाहिँ यो म्युजिक एक्सचेन्ज र उहाँले धेरै जस्तो कन्सर्टहरू लगभग 10 वर्षदेखि अहिले।
के सिकाउनुहुन्छ त्यहाँ चाहिँ उहाँले?
उहाँले चाहिँ मुर्चुङ्गा अहिले सिक्नु भएको छ। अनि त्यसमा चाहिँ उहाँले चाहिँ यो प्रोजेक्टलाई चाहिँ एक्सचेन्ज प्रोग्राम मेन कोअर्डिनेटरको काम प्लस पार्टनरसिप छौँ हाम्रो यसमा।
के छ क्राइटेरिया त्यहाँ गएर सिक्नको लागि?
त्यहाँ अब एउटा सर्टन एमाउन्ट होला, त्यति धेरै हुँदैन र सकेसम्म कति त्यो मान्छे जो सिक्न आउँछ कतिको डेडिकेट हुन सक्छ।
अनि हिजो आज चाहिँ एकदम व्यावसायिक भएर गयो कि अब तपाईँले अघि गान्धर्व दाईहरूको कुरा गर्नुभयो होइन, यो चाहिँ पुस्तान्तरण हुँदै भनौँ न, पुस्ताले एक पुस्ताले अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै गर्दै यो सिप आयो होइन। त्यति बेला सिक्नको लागि खासै खर्च गर्नु पर्दैन थियो, खर्चै गर्नु पर्दैन थियो। आफूसँग भएको सिक अरूले कसरी सिकुन् भनेर चाहिँ त्यो सिकाउँदै सिक्ने मान्छे खोज्दै हिँड्नुपर्ने जमाना थियो होइन। त्यसरी चाहिँ धेरैले सिक्नु पनि भयो र यहाँसम्म यो निरन्तरता पनि पायो होइन। अब अहिले चाहिँ के सिक्नको लागि धेरै खर्चै गर्नुपर्ने, पैसै चाहिने किन त्यस्तो यसलाई चाहिँ निःशुल्क गराउन सकिँदैन?
पैसाको लागि भन्दा पनि एउटा सकिन्छ, यसमा एकदम पोसिबिलिटी छ। मैले अघि भने तपाईँले अघि हामीले स्पेसलाइज गर्ने पर्सन हुनुहुन्छ भने सायद हामीले निःशुल्क पनि गर्छौँ। तर समस्या के छ भने 2 महिना जाने, यसो सिक्ने अनि मन लागेन भने छोडिहाल्ने छ नि बानी छ नि, त्यसलाई एकदम डेडिकेटली नसिक्ने। मैले अघि यही डेडिकेसनको कुरा गर्दैछु। र म्युजिकमा चाहिँ कस्तो भने 2 दिनमा सिक्ने कुरा होइन, यसमा एउटा
लगन चाहियो, साधना चाहियो होइन,
डेफिनेटली त्यो बिना त सकिँदैन। त्यही कारणले मैले पहिलादेखि अलिक डेडिकेटेड पर्सन भयो भने नि हामी त्यसलाई हेर्छौँ उहाँ कतिको। अहिले अब सारङ्गीकै कुरा गर्नुपर्दा पनि तपाईँको केयु युनिभर्सिटीमा पनि थुप्रै नयाँ जेनेरेसनले सिक्दै हुनुहुन्छ। I believe more than 50 अहिले सारङ्गी सिक्नेहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो मातृभूमिको एउटा बाजालाई यसरी सिक्दै गएर, म त्यो सारङ्गीलाई मात्रै भन्दिनँ, तपाईँको धिमे छ, नेवारी इन्स्ट्रुमेन्ट त्यत्रो धेरैहरू छ। मैले अघि जुन भने त्यो इन्स्ट्रुमेन्ट इमेजिन गर्नुहोस् न, more than 100 people playing on one stage, त्यो सबै बाजाहरू, त्यो सबैको आफ्नोपन, त्यसले चाहिँ एक किसिमको छुट्टै अर्केस्ट्राहरू। हुन त अहिले शुभ सर हुनुहुन्छ, हाम्रो पिङ्गुल स्थानको एउटा स्कुल छ एनएमसी, त्यहाँ सुरुवात हुँदैछ, केयु युनिभर्सिटीमा हुँदैछ, अब हाम्रो स्कुलमा हुँदैछ। अनि यो विभिन्न ठाउँबाट आएको सबै स्कुललाई एउटै ठाउँमा राखेर, एउटै धरातलमा राखेर त्यसलाई प्रेजेन्ट गऱ्यो भने त हामीले संसारको सबै ल्याङ्ग्वेज बोल्छौँ जस्तो लाग्छ मलाई।
अब एउटा सानो प्रस्तुति सुनाउन।
हुन्छ, म अर्को एउटा प्रस्तुति चाहिँ यो आफ्नै कम्पोज हो। यसलाई चाहिँ मैले फ्लाइ भनेर राखेको छु। खास यसलाई त्यो र सँगसँगै मैले पानीलाई लिएको छु, किनभने सललल बगेको पानी, बगिसकेको पानी चाहिँ फर्किँदैन भन्छन्। जीवन पनि त्यस्तै हो, पानी जस्तै बग्छ र त्यो बगेको पानी जस्तै।
यो सारङ्गीले चाहिँ धुन मात्रै दिन्छ, मिठो आवाज आउँछ होइन, तर यसले शब्द व्यक्त गर्न सक्दैन।
तपाईँले गाउँदै सारङ्गी बजाउँदै गाइदिनु भने अझ रमाइलो हुन्थ्यो, अझ बुझिन्थ्यो।
यो गाना स्पेसली यो गानालाई मैले चाहिँ हुन त अब एक टुक्रा म गाना गरेर त्यसपछि म धुनमा है।
अवश्य।
यो लोक धुन हो। सलाला बगेको पानी पर्ख भन, अगाडि जानेलाई फुल्छ माया फुल्न भन।
निकै राम्रो धुन सुनाउनु भयो।
Thank you.
तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै धन्यवाद भन्नु मन लाग्छ। यो मेरो मनका कुराहरू र विशेष गरेर सगरमाथा टेलिभिजनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यसरी नै हो हाम्रो नेपाली म्युजिकलाई चाहिँ एउटा परिचय र दर्शकमाझ आफ्नो मनका कुराहरू राख्ने र विशेष गरेर हराएको बाजाहरूलाई यसरी मैले प्रस्तुत गर्न पाउँदा अथवा यो बाजालाई अझै हजुरले भन्नुभएको छ जेनेरेसन टु जेनेरेसन यसलाई चाहिँ सँगै राख्न पाउँदाखेरि मलाई एकदमै धेरै धेरै खुसी लागेको छ। र once again thank you so much हजुर र मेरो दर्शक महानुभावलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रसिद्ध सारङ्गी वादक श्याम नेपाली र पक्कै पनि उहाँले भन्नुभएको जस्तै सम्बन्धित निकाय जसले चाहिँ नि पहल गर्न सक्छ, जसले चाहिँ यसको विकासको लागि, यसको विस्तारको लागि सशक्त भूमिका निभाउन सक्छ, त्यस्तो निकायको ध्यान जानु जरुरी छ। र पक्कै पनि हाम्रो नेपाली बाजा विश्व बजारमा सशक्त भएर अगाडि बढ्न सक्नेछन् र त्यत्तिकै मिठो धुन प्रवाह गर्न सक्नेछन् र विश्वलाई नै गुन्जायमान बनाउन सक्नेछन् भन्ने उहाँको धारणा थियो। अवश्य पनि हामीलाई पनि त्यस्तै लाग्छ। तपाईँले पनि हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।